जुलाई 25बाट सुरु हुने G20 Canada premier लिगका लागि नेपाली स्टार खेलाडी सन्दिप लामिछाने क्यानाडा प्रस्थान गरिसकेका छन् भने दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित पौडेलले पनि यस लिग खेल्दैछन्। दिपेन्द्र सिंह ऐरी र सन्दिप लामिछाने भ्यान्कोभर नाइट्सबाट खेल्नेछन्। विशेष गरी यति बेला सन्दिप लामिछाने भ्यान्कोभर नाइट्सको कप्तानी बन्ने हल्लाहरू आएका छन्। यो हल्ला कसरी आउन पुग्यो भन्दा सन्दिप लामिछानेको टिम भ्यान्कोभर नाइट्समा पाकिस्तान स्टार खेलाडी बाबर आजम, मोहम्मद रिजवान सम्मिलित थिए र यस टिमको कप्तान मोहम्मद रिजवानलाई चुनिएको थियो। शाहीन शाह अफ्रिदी पनि यस लिगमा अनुबन्धित थिए र उनी रोहित पौडेलको टिम टोरोन्टो नेसनलमा अनुबन्धित थिए। तर पाकिस्तान क्रिकेट बोर्डले यी तीनै खेलाडी बाबर आजम, मोहम्मद रिजवान र शाहीन शाह अफ्रिदीलाई खेल्ने अनुमति नदिएपछि उनीहरू यस लिग नखेल्ने भएका हुन्। सोही कारणले गर्दा नेपाली फ्यानहरू सन्दिप कप्तान भएको हेर्न चाहेका हुन् भने यो हल्ला फ्यान्सको माध्यमबाट आएको हो। सन्दिप लामिछाने कप्तानी डिजर्भ पनि गर्छन्। सन्दिप लामिछानेले विश्वको हर लिग खेलिसकेका छन् भने नेपालको कप्तानी गरेको पनि उनीसँग राम्रो अनुभव छ र अहिलेसम्म भ्यान्कोभर नाइट्सले को कप्तान बन्छ भन्ने कुरा अफिसियल रूपमा केही जानकारी गराएको छैन र बाबर र रिजवानको स्थानमा को आउँछ र त्यहीँबाट पनि कप्तान चुनिने सम्भावना रहेको छ। तपाईँहरू सन्दिप लामिछाने भ्यान्कोभर नाइट्सको कप्तान भएको हेर्न चाहनुहुन्छ र उनले कप्तानी गरेको खेलेको हेर्न चाहनुहुन्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।